Hello guys, welcome to my channel. New day, new vlog from Savonlinna, Finland. के भन्छ, आज चाहिँ मेरो आज जनवरी 2nd, 2026, 2025 जुलाईमा आएको, 2026 जनवरी 2, 2026 भन्ने बित्तिकै एक वर्ष पुरा भइसक्यो होला भाइब आउँदो रहेछ, होइन? ओ my God, म धेरै कपडा लगाउन सक्ने मान्छे चाहिँ होइन, बट के गर्नु, यस्तो छ नजारा है। लास्ट टाइम है, डिसेम्बर 31मा तोरी मार्केट गएको, त्यो फायरवर्क हुन्छ भनेर। त्यही थियो त, बाफ्रे बाफ। मैले एकैछिन 2 मिनट मात्रै भिडियो के बनाएको थिएँ बाहिर पन्जा नलगाएर, होइन। मेरो यो औँलाहरू त होइन, राइट ह्यान्डको स्पेसली, लेफ्ट ह्यान्डको त खोलेको थिएन। औँला त बाफ्रे, अब त औँला फुट्छ नै, फुटेर ब्लास्टै हुन्छ, म के गर्नु होला जस्तो भएर लिटरली म डराकी डर रोएको कि। अब यो मेरो लागि त फर्स्ट एक्सपिरियन्स हो नि त, त्यही भएर भए भरको कपडाहरू लगाएको छु। लेयरिङ गरेर लगाउनुपर्छ भनेर टिचरले, इन्टिग्रेसन कोअर्डिनेटरले गाइड गर्नुभएको थियो, कपडाहरू कसरी लगाउने भनेर पुरा प्रेजेन्टेसन दिएर, भिडियोहरू देखाएर। अन्त भएभरको कपडा आएको के के अभाइलेबल छ है। अन्त एक दुई चारवटा हसुरा थर्माकोल सहित, होइन। थर्माकोल पनि दुईवटा खालको स्टकिङ अनि थर्माकोल अनि दुईवटा, एउटा विन्डप्रुफ ट्र्याक, अर्को चाहिँ नर्मल उलनवाला, अनि माथि पनि थर्माकोल। अनि त्यस पछाडि त्यो के भन्छ, न्यानो न्यानो हुने त्यो एउटा हुन्छ नि, अब यस्तै खाले कपडाको हुन्छ नि है, यस्तै खालेको कपडाकोहरू एक दुई छन् चाहिँ एक दुई तिन, यससँग चार, यससँग पाँचवटा। जिउमा चाहिँ आज चाहिँ चिसो भएको छैन, अहिले यहाँ हातमा भिडियो बनाएर आज चिसो भइरहेको छ, होइन। अब चाहिँ म एक्चुअली आज मेरो भ्लग बनाउनुको उद्देश्य के थियो भने फर्स्ट भ्याक्सिनेसन पनि बनाइरहेको थियो भिडियो, अनि सेकेन्ड भ्याक्सिनेसन पनि बनाएको थियो। आज चाहिँ मेरो फाइनली थर्ड भ्याक्सिनेसन हो, जनवरी 2 जसको पनि हो, 9:30 भइसकेको छ यहाँ। अनि साभोनलिनामा हिउँ परिरहेको गाइस, यो चाहिँ पक्कै पनि रुखदेखि खसेको हो क्या हो, यो चाहिँ हिउँ परेको होइन। हिउँ पर्दाखेरि पनि होइन, ठ्याक्क त्यो स्टार सेपकोमा पर्छ कि। ओहो, जाडो छ गाइस, जाडो छ। अनि होइन, अब यहाँ लिप ग्लस, लिप गार्ड लगायो भने यो मुख यस्तो गर्नुहुन्छ भनेर मैले यो लगाएको वास्तवमा, होइन। त्यो लगायो भने यो भरि लागेर बिग्रिन्छ। अरू पुरा यस्तो ड्राई भएको छ नि, यस्तो ड्राई भएको छ नि, पुरै छोडिदिउँ होइन। कास ट्याक्क लगाएर फोटो खिच्न पाएँ है, बट ट्राइपोड पनि लिएर आएको छैन, अन्त खिचिहाल्थेँ। ढिला पनि भएको छ होइन। आएर ट्याक्क लगाएर केही सामानहरू गएर किनेर आउँछु सुपर मार्केट बसेर। अनि खानुपर्ने हुन्छ। हामी दुवैजनाको निद्रा पुगिरहेको छैन कि, राति धेरै बेरसम्म बस्ने हुन्छ महेश आएर है। अनि त्यस पछाडि मेरो फेरि एउटा इक्जाम थियो म्याथको, त्यो त अलिअलि हेरेको हिजो साँझ। इक्जाम भन्ने बित्तिकै के भएको, निद्रै लाग्दैन मलाई त। अनि हेर्नुपर्ने छ। अब कालुको म हेर्दा हेर्दा भ्याकेसन त ला कति धेरै दिन छ, कसरी बस्ने होला भन्ठान्थेँ क्या मैले है। तर आज जनवरी 2 भइसक्यो, अब 10 दिन त छ। यसरी भ्याकेसन बित्यो कि थाहा नै भएन क्या, थाहा नै भएन। जस रमाइलो भयो है, एकदम रमाइलो भयो, एकदम रमाइलो भयो। अनि यो चाहिँ यति पुरा थुप्रो लागिसकेको छ, लास्टै रमाइलो भयो गाइज। त्यही हो, म फटाफट भ्याक्सिनेसन लगाउन जाँदैछु होइन। त्यस पछाडि चाबी फिर्ता गर्न जानुपर्ने छ, किनकि होइन हामीलाई चाहिँ चाबी दिएको थियो, दुईवटा चाबी अलरेडी दिइसकेको थियो पहिले नै, मेन ढोकाको चाहिँ लक गरेको बेलामा।
त्यो पनि हावा छिरिरहेको क्या हाम्रो कता कताबाट। अनि पहिलाको चाबी चाहिँ फिर्ता गर्नुपर्ने थियो कि होइन, त्यो पनि गर्नु छ। साबुन नै छिर्नु छ। पहिला फर्स्टमा 10 बजे त्यहाँ गएर भ्याक्सिनेसन लगाउँछु, साबुन छिरेर चाबी फिर्ता दिन्छु। अनि मार्केट छिरेर लिएर आउँछु सामानहरू, ग्रोसरिजहरू, मोइस्चराइजर किन्नु छ नर्मल गएर। त्यही हो गाइस, यस्तो छ नजारा। एक्चुली होइन, मान्छे चाहिँ हिँडिराख्यो, आफ्नो बडीलाई मुभमेन्ट गरिराख्यो भनेपछि चाहिँ चिसो त हुँदैन कि होइन। इनफ कपडा लगाउने, अनि त्यस पछाडि बडीलाई मुभमेन्ट गरिराख्यो, हिँडिराख्यो भनेपछि चाहिँ त्यति साह्रो गाह्रो नपर्दो रहेछ। न त लास्ट टाइम त्यहाँनिर उभिएर भिडियो बनाएँ नि त मैले। ओ my God, video बनाउँदाखेरि चाहिँ एकदम उभिराखेँ अनि हात पनि मुभ भएन। आम्मो, म लिटरली गाइस रोको भनेपछि कुरै छोडिदिउँ न, कस्तो भएको थियो मलाई। स्टुल अहिले सानो कान्छी होला त होइन, सेन्सलेस भएको छ कि। झम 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 गरेको छ है, बाफ्रे बाफ। हैट। लास्टै भयो, लास्टै। हिउँ परिरहेको छ कि क्या हो गाइस? म सोचिरहेको थिएँ हिउँ नपरेर माथि खसिरह भनेर, तर मुखमा सानो सानो त्यो हुन्छ नि शीत परेको जस्तो टाइपको कस्तो कस्तो सानो सानो परिराखेको छ कि। त्यही हो गाइस। अब यहाँदेखि चाहिँ ठ्याक्क 20 मिनट लाग्छ है, किनभने यस्तो बेलामा यहाँको स्पिड पनि एकदम कम हुँदो रहेछ। ओहो, रुखबाट झरेको हो कि, रुखबाट झरेको हो कि हिउँ नै परेको, म त छुट्याउनै सकेन अरे त। मैले भ्याक्सिनेसन लगाउनु चाहिँ यही हो, पिलायादिना लगाउने ठाउँ चाहिँ यही हो गाइज। हिउँ परिराखेको छ। अघि त मैले सोचिरहेको थिएँ रुखबाट झरेको छ कि भन्ने ठानेको थिएँ है। हामी प्र्याक्टिकल जानुभन्दा अगाडि हामीले सबै भ्याक्सिनेसन लगाइसक्नुपर्ने हुन्छ कि होइन। यो त यति न्यानो भएको थियो, बाहिर आउन बित्तिकै त फेरि जाडो भइहाल्यो नि। बट अहिले चाहिँ भएको छैन। अब एकछिनमा हुन्छ मुखमा चाहिँ, अरू ठाउँ चाहिँ हुँदैन। यसरी लगाएको छु मैले, यति धेरै कपडा लगाएको नि, यति धेरै कपडा लगाएको नि, प्रोटेक्ट त गर्नु पऱ्यो। अनि आज चाहिँ अर्को डेट पनि दिनुभएको 29th of जनवरीमा होइन, 11 बजे अर्को यो भ्याक्सिनेसन कन्टिन्यू भइराखेको छ। अनि अप्रिलमा सकिन्छ है, because अप्रिलमा हाम्रो प्र्याक्टिकल छ। अनि अप्रिलसम्म चाहिँ हो कि यो प्र्याक्टिकल हुनुभन्दा अगाडि चाहिँ हामीले लगाइसक्नुपर्छ। अब डोज हुन्छ नि त, 3 महिना अगाडि लगाउने, 3 महिना पछाडि लगाउने, अथवा यस्तो फर्स्ट डोज लगाइसकेपछि 3 महिना पछाडि लगाउनुपर्छ हुन्छ नि, मजाले मिलाएर राख्नुभएको हुन्छ। अनि मैले वेट मेजर गरेको है, मेरो वेट चाहिँ रहेछ 55.7 केजी। बट मैले माथिको सब ज्याकेटहरू खोलेको थिएँ भ्याक्सिनेसन लगाउँदाखेरि, बट सुरुवालको कपडाहरू चाहिँ खोलेको थिएन नि त। जस्ट म 54को रेन्जमा रहेछु। म चाहिँ नेपालमा मलाई एकदम धेरै टेन्सन भइराखेको बेलामा चाहिँ म 47 केजी थिएँ कि, पछि त म ह्वात्तै मोटाएँ। अनि साबुन लिना फिनल्यान्ड चाहिँ सुट गरेको छ मलाई चाहिँ, अनि म क्या मजाले मोटाएँ कि है। त्यही हो। अनि यहाँको नजारा हेर्नु न गाइस, पुरा जमेको छ, यसरी जमेको छ पुरा। अनि यहीँ भएको थियो पटक्क पट्काउने काम चाहिँ। त्यही हो गाइस, अब म ट्याक्क लगाएर जान्छु मोइस्चराइजर किन्न। यस्तो फुरफुर हिउँ परिरहेछ नि है, यस्तो चिसोमा पनि चरा क्या मजाले उडेको कि त्यहाँ देखेको छ कि छैन यसमा थाहा छैन। अनि म त क्या फन्नी देखिरहेको रहेछु, मैले बल्ल अगाडि क्यामेरा गराएर हेरेँ होइन। चस्मा लगाउनलाई नि यति धेरै गाह्रो हुन्छ यहाँनिर कपडाहरू लगाउन, गलबन्दीहरू लगाउन। अब मुख ढाक्यो भने चाहिँ बाफले गर्दा यो पुरा चस्मा चाहिँ यस्तो भइदिन्छ है, यस्तो भइदिन्छ नि, पुरा बाफ भरिदिन्छ है। हेर्नु न, यो पुरा लेक हो कि, लेकमा त क्या छपक्कै हिउँ छ। अनि भोलि पर्सि चाहिँ यो साबुनलिना सिटीले चाहिँ आफै एनाउन्स गर्छ चाहिँ हिँड्न मिल्छ भनेर, अनि ठाउँहरू तोकिदिन्छ अरे कि हिँड्न मिल्ने ठाउँहरू, त्यस पछाडि हिँड्न मिल्छ अरे। यस्तो मजाले परिराखेको छ नि, यस्तो मजाले परिराखेको छ नि। यसमा एउटा परोस् है, हेर्नु न, स्टार जस्तो सेपको हाम्रो त्यो इमोजीहरूमा देखिरहेको हुन्छ नि, त्यस्तै सेपको हुँदो रहेछ क्या पढ्दाखेरि नै। यी देख्नुभएको है, देख्नुभयो नि होइन? अरे क्या त, त्यस्तै सेपको हुँदो रहेछ नि, त्यही सेपमा हुँदो रहेछ। अनि त्यहाँ ठुलो चर्च यस्तो राम्रो देखिरह, यस्तो राम्रो देखिरह नि, म कसरी बयान गरौँ हजुरहरूलाई, कसरी बयान गरौँ। अनि म चाहिँ क्या फनी देखिरहेको रहेछु, के गर्नु अब, फनी देखे पनि देखिनु पर्यो, के न्यानोसँग जोगिनु पर्यो। देखिँदैमा के हुन्छ र होइन, फनी देखिँदैमा। म चाहिँ एक्चुअली मोइस्चराइजर किन्न जान्छु ग्रोसरी सोचेको, के अरे नर्मल सोचेको, बट मैले त चाबी रिटर्न गर्नुपर्ने थियो नि त, रिमाइन्डरमा लेखेर राखेको थिएँ कि। अनि कतिको भयो कुराहरू बिर्सिरहेको हुन्छु कि मैले पनि, धेरै कुराहरू हुन्छ एकै टाइममा। त्यही जाँदैछु गाइस, पहिला चाहिँ हाउसिङ होप सो खुलेको होस्, कहिलेकाहीँ बन्द हुन्छ फेरि यो टाइममा त, कुन टाइममा ब्रेक हुन्छ कि लन्च ब्रेक। यस्तो दामी छ, यस्तो दामी छ, म हजुरलाई के बयान गरौँ। म यहाँ कस्तो मजाको कपडा लगाएर ट्याक्क लगाएर मैले कसैले भिडियो बनाइदियो भने त क्या मजा आउँथ्यो होला है। भिडियो बनाइदिने मेरो बुढो हो, मेरो बुढो यस्तो अल्छी हुनुहुन्छ कि चिसोमा बाहिरै निस्किनुहुन्न, के चिसो के तातो, आजभोलि त बाहिरै निस्किनुहुन्न, कोही छैन, कोही साथीभाइ भए पो निस्कन हुन्थ्यो है, कोही छैन। त्यही ग्रोसरी आउने जाने बिचरा, म बुझ्छु उहाँलाई, म त एक्लै हिँडिराख्ने मान्छे हो, मलाई खासै साथी नै चाहिन्छ हिँड्नलाई भन्ने मान्छे होइन। तर कालु चाहिँ जे भए पनि जस्ट बाइक कुदाउँदै साथीभाइ खोज्दै जाने मान्छे, बिचरालाई त लास्टै भएको हो, लास्टै भएको। यहाँ पुरा लेकै नभए जस्तो देखिरह, कस्तो पानी, पुरा पानी बग्ने ठाउँ त क्या लेकै नभए जस्तो देखिरह भनेको। पुरा त्यो बाफले पुरा है, पुरा फिनल्यान्ड त चिसोले पुरा बाफले है, ऊ त्यहाँ पारेको केही पनि नदेखिनु भएको हो, न त उतातिर क्या जङ्गल देखिन्थ्यो नि त। त्यही हो गाइस, म साबित पनि पुग्न आँटिसकेँ। अब म पन्जा लगाउँछु नि त, अनि मेरो हात फेरि अस्ति जस्तो हुन्छ। म अस्ति रोइरहेको थिएँ, कालु त हाँसिराख्नु भएको थियो कि न त्यो, अब भिडियो बनाइरहेको थिएँ खुसी हुँदै पट्का देखेर, अन्त एकछिन पछि त रुन्छ है। कालुले छक्क परेर हाँसिदिइरहेको बिचरा। यति धेरै कपडा लगाउनु भएको थियो, उहाँको आँखा मात्र देखेको थियो। मलाई पनि लगाउ त भन्नुभएको थियो, मैले लगाउनु पनि लगाएको थिएँ। भिडियो बनाउनु चक्करमा त्यस्तो भएको क्या मेरो एक्चुली। के गर्नु त है, यति ठुलो मान्छे डराकुरा हुन्छ। हाँसिराख्नु भएको थियो, पछि आफ्नो पन्जा खोलेर दिनुभयो, आफूले चाहिँ ज्याकेटमा राख्दा के अरे हात राख्नुभयो, अनि बल्ल पो भएको त। त्यही हो गाइस, म पुगिसकेँ। हिँड्दाखेरि नि कसम भने गाडी किन्नुपर्छ है आज चाहिँ भनेर आफूलाई आफूलाई म मोटिभेट गर्दै हिँड्छु। हाम्रो युनिभर्सिटी अनि हाम्रो हाउसिङ व्यवस्था गर्ने ठाउँ साबुत। गाइस, आएको मौकामा चाहिँ रेन्ट पनि तिरिहाल्छु। कालले भन्नुभएको थियो, म त बिर्सिरहेको थिएँ, ठ्याक्क याद भयो। यहाँ आउन बित्तिकै पैसा तिर्नुपर्छ भने याद भयो कि होइन, रेन्ट पनि तिरिहाल्छु होइन। अनि दुईवटा चाबी पनि फिर्ता गर्छु, रेन्ट नि तिर्छु। त्यही हो गाइस, आज त कोही नि रहेनछ, thank God. आज यो काम पनि सकिने भयो। गाइस, 6 महिनाको पनि रेन्ट तिरियो होइन। अब चाहिँ मेरो पालो भनेको नर्मल जाने मोइस्चराइजर किन्ने, त्यस पछाडि एस मार्केट जाने थोरै खानेकुराहरू किन्ने, के मार्केट जाने थोरै कुनै कुरा यता सस्तो पाउँछ भने कुनै उता पाउँछ क्या, त्यहाँ जाने थोरै सामान किन्ने, घर जाने मस्तले खाना बनाउने खाने। अनि मम्मीसँग धेरै भयो मेरो मम्मीसँग कुरा नभएको, कल गर्नुपर्ने, एकपल्ट घरतिर कल गर्नुपर्ने छ। त्यही हो गाइस, टाइम मिल्यो भने पछाडि फेरि गेडागुडी भिजाएको छैन, नत्र त थुक्पा बनाएर खानुहुन्थ्यो। त्यही हो गाइस, अब जान्छु म। यहाँ रहेको छ हाम्रो युनिभर्सिटी। अनि यो चाहिँ आज बाक्लै परेको छ गाइस, यो यति बाक्लो छ।
लास्ट टाइम यसमा यस्तो राम्रो पात थियो, अहिले त हेर हेर। मान्छेको लाइफ पनि यस्तै हो, कहिले कलरफुल, पहिला सुरुमा ग्रिन हुन्छ समरमा, त्यस पछाडि कलरफुल भयो अटममा, अनि हेर अब त पात नि छैन, केही नै छैन, स्ट्रगल गरिरहेको चिसोसँग। त्यही हो गाइस, अब यसरी हिँड्दाखेरि नि ढिला हुन्छ, बिस्तारै हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। हाइट नाप्दाखेरि के है, तँसँग चाहिँ इनफ राम्रो खाले जुत्ता रहेछ भनेर भन्दै हुन्थ्यो। हाइट नाप्दाखेरि जुत्ता खोल भन्नुभयो, जुत्ता खोल्दै थिएँ, राम्रो जुत्ता रहेछ तँसँग भनेर भन्दै हुनुहुन्थ्यो। र अहिले त युनिभर्सिटी क्या सुनसान छ। आया, झन्डै नलडेको यार म त। हुन त अफिसियल कामहरू भइराखेको होला। मोबाइलसँग बोलेर हिँड्दाखेरि पनि है, साथीभाइसँग बोलेर हिँडे जस्तो हुँदो रहेछ। मजा लाग्ने कि बोल्दै हिँड्न चाहिँ। नेपालको गाउँघरतिर गएर यस्तै एक्लै बोल्दै हिँड्यो भने बोल्दै कि क्या हो भन्ला। कालुलाई मासु, मलाई पिज्जा, अनि त्यहाँ मुनि अन्डा। धेरै क्रेभिङ भएको थियो कि, त्यही भएर। अनि मैले चाहिँ यहाँ खोजिराखेको छु, कागतीको बट्टा पाउँछ कि, म जान्छु होइन। त्यही हो गाइज। म निस्किसकेँ है गाइज यस मार्केटबाट। क्या परिरह हानेको यो त लास्टै। फाइनली गाइस, म चाहिँ रुम पुगिसकेको छु। रुम पुगेर म फुपूसँग बोल्दै आइरहेको थिएँ कि बाटोमा, अनि बुवासँग कुरा गऱ्यो एकछिन, भाइसँग झुलुक्क कुरा गरेँ होइन। अनि मैले चाहिँ के के सामान लिएर आएको थिएँ भने पछाडि कालुलाई मासु अनि पिज्जा लिएर आएको थिएँ कि है। त्यहाँ सोधेर है यस मार्केटमा यसलाई खै भेज पिज्जा भनेर सोधेँ, अनि लिएर आएँ, ट्राई गरौँ कस्तो हुन्छ भनेर। एकदम खानु मन लागिरहेको थियो। अनि यो पिरो पनि हल्का गुलियो हुने पनि सस लिएर आएँ, फुलकोपी लिएर आएँ, अन्डा लिएर आएँ, बुलडक लिएर आएको थिएँ। अनि लास्ट टाइमको हल्का बचेको थियो, त्यो र त्यो मिसाएर बनाएर खाने भनेर यसो किसिम किसिम खान्छौँ। अनि टेस्ट गरेर पछि खाना बनाउँछौँ। म त है मस्त निदाएछु है, नास्ता खाइसके पछाडि अनि खाना बनाउँदैछु। अहिले उठेर चाहिँ धेरै बेला भइसक्यो होइन। अब खानासाना खाएर चाहिँ अनि एउटा असाइनमेन्ट गर्नुपर्ने थियो, त्यो गर्नु पऱ्यो है। असाइनमेन्ट त के भनौँ, लाइक फार्माकोथेरापीको चाहिँ त्यो प्र्याक्टिस क्वेसन रहेछ क्या, त्यहाँ चाहिँ मैले देखेको रहेनछ। अनि त्यसो गर्नुपर्ने छ, अनि सुत्नु पनि हुन्छ गाइस। अनि त्यस पछाडि अब चाहिँ नर्मल डे सुरु हुन्छ। अब लगभग लगभग अर्को हप्तादेखि चाहिँ फटाफट सुरु भइहाल्छ होइन। त्यही हो गाइस, मेरो लागि चाहिँ काउली र आलुको तरकारी बनाएँ, कालुको लागि चाहिँ मासु बनाउँदैछु। फाइनली गाइस, हाम्रो चाहिँ डिनर रेडी भइसकेको छ। यहाँ छ राइस, अनि मेरो र कालुको फेभरेट काउली र आलुको तरकारी, अनि यो ज्याउलो जस्तो टाइपको छ होइन, अनि सलाद। कालुको फेभरेट मासु, तर फेभरेट मासु यो होइन, कालुको फेभरेट चाहिँ राँगाको सुर्कुटी हो होइन। अनि यहाँ छ। अब मलाई के बनाउनु के बनाउनु भयो, केही आइडिया भएन, त्यही भएर चाहिँ के अरे प्याज काटेँ, अनि त्यसमा नुन खोर्सानी हल्का काट्दै राखेँ। अनि हाम्रो डिनर रेडी भइसकेको छ। फाइनली गाइज, खाना चाहिँ खाइयो। अब चाहिँ एकछिनमा चाहिँ ल्यापटप खोलेर के छ सिचुएसन हेर्नुपर्ने हुन्छ होइन, अनि मस्त सुत्नुपर्ने हुन्छ। त्यही हो गाइज, यहाँसम्म हेरिदिनु भएकोमा thank you so much guys. ए एकछिन एकछिन एकछिन, मेरो चाहिँ यो भ्याक्सिनेसनले गर्दा दुईवटा चाहिँ एकदम दुखिराखेको छ है। त्यही हो गाइज, यहाँसम्म हेरिदिनु भएकोमा thank you so much guys. Lots of love, keep watching my video, keep supporting me. Bye bye.